फोटोमा आऊ। कसरी अफ गर्ने?
हाम्रो बैठकमा भएको यो गतिविधिहरू सम्पूर्णलाई मध्यनजर गर्दै आजको कार्यक्रमको अवलोकनकर्ताको रूपमा उहाँ हुनुहुन्छ र उहाँलाई आफ्नो सुझाव सहितको यो अवलोकन के कस्तो छ पेश गरिदिनु हुनको लागि म यो ब्यासमा निम्त्याउन चाहन्छु।
नमस्कार। आज यस घुम्ती बैठकको अध्यक्षज्यू, केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू, सहसचिवज्यू र अन्य सदस्यज्यूहरू, जिल्ला कार्य समितिको पदाधिकारी सहित अन्य सदस्यज्यूहरू, महिला समितिका अध्यक्षज्यू लगायत अन्य सदस्यज्यूहरू र हाम्रो समाजको अध्यक्षज्यूहरू र यहाँ सिर्सीकोट नौथुम समाजको सम्पूर्ण अध्यक्ष लगायत दिदीबहिनी दाजुभाइहरू, हाम्रो जुन चाहिँ आज म आज अलिकति अचम्म के भएको छु भने म त बैठक होला भन्ने हिसाबले त्यो किसिमले म यहाँ आएको थिएँ, तर चाहिँ नि हाम्रो घुम्ती बैठकको अलिकति चाहिँ चलन चाहिँ अलिकति अन्तर्क्रिया जस्तो भएको जस्तो मलाई महसुस भएको छ। यो असाध्यै राम्रो चाहिँ तपाईँहरूले यो थालनी गर्नुभएको रहेछ। जुन हाम्रो कास्की जिल्ला तमु पेलु सङ्घको जुन अहिले नेतृत्व गर्नुभएको छ अध्यक्षज्यूले, यो कन्सेप्ट चाहिँ मलाई चाहिँ एकदमै मन पर्यो। मैले कता कता सुनेको थिएँ, अन्तै कुनै कुनै समाजमा बैठक बस्दाखेरिमा केही कुराहरू सिकेर जाउँ भन्ने जुन चाहिँ मैले अन्यत्र बैठक बस्दा त्यस्तो सुनेको थिएँ। आज जुन चाहिँ तपाईँहरूले जुन थालनी गर्नुभएको रहेछ, जुन भन्दा योभन्दा पहिला रूपकको बारेमा अलिकति चाहिँ नि व्याख्या विश्लेषण गरिदिनु भयो गुरुहरूले। आज जुन चाहिँ नि हाम्रो पज्यू चिबाले जुन चाहिँ नि छोपति बारेमा जुन व्याख्या गर्नुभयो, त्यो बारेमा चाहिँ नि हामीले केही त सिकेर गयौँ। बैठक बसिसकेपछि हामीले केही कुरा नयाँ कुराहरू सिक्नुपर्छ भन्ने जुन चाहिँ अवधारणाका साथ यो बैठक बसेको छ, यो कुरोलाई म चाहिँ कास्की जिल्ला कार्य समितिलाई म चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। म यो तमु पेलु सङ्घको केन्द्रीय सङ्गठन विभागको एउटा प्रमुखको हैसियतले म के भन्न चाहन्छु भने, म देश विदेशमा जुन जति पनि तमु पेलु सङ्घको शाखा छ देश र विदेशमा, त्यसको चाहिँ नि सङ्गठन कसरी चुस्त दुरुस्त राख्न सकिन्छ भन्ने बारेमा हामी एकदमै गृहकार्य गरिरहेछौँ। जुन अहिले पेलु सङ्घको हिजोको जुन चाहिँ नि अवस्था, जुन आज हामी करिब चाहिँ नि तमु पेलु सङ्घ गठन भएको करिब 27-28 वर्ष भयो, तर आज जुन स्थितिमा हामी पुग्नुपर्ने थियो, जुन हाम्रो संस्थाप्रति जति पनि विश्वास छ हाम्रो चाहिँ नि बोनवादीहरूको, त्यो अनुसारको हामीले काम गर्न सकेको रहेनछ भन्ने अहिले म चाहिँ नि हरेक चाहिँ जिल्ला जिल्लामा पुग्छु, विदेशको शाखाहरूबाट धेरै कुराहरू आउँछ। त्यो कारणले गर्दाखेरिमा हामीले धेरै काम चाहिँ नि गर्न सकेका रहेनछौँ। जस्तै यही कास्कीको जुन हाम्रो तमुहरूको राजधानी तमु पेलु सङ्घको केन्द्रीय कार्यालय छ, त्यही कार्यालयको वरिपरिको जिल्लाहरूमा पनि अझै पनि हाम्रो सङ्गठन विस्तार भएको छैन। अस्ति भर्खर मात्रै चाहिँ लमजुङको आज 2 वर्ष भयो बल्ल गठन भएको, तर त्यो तमु पेलु सङ्घ 27-28 वर्ष चाहिँ नि हाम्रो गठन भएको छ। गोर्खामा बल्ल 1-1.5 वर्ष भएको छ। अनि स्याङ्जामा चाहिँ नि तमु पेलुवादीहरू अत्याधिक छ, तर त्यहाँ सङ्गठन चाहिँ नि पुरा चाहिँ नि जाम भएर बसेको छ। करिब चाहिँ नि आज 2 वर्ष भयो त्यहाँ चाहिँ नि साधारण के अरे गठन भएदेखि एकपल्ट पनि बैठक बस्न सकेका छैन। अनि त्यस्तै अहिले चाहिँ नि तनहुँमा पनि त्यस्तै भयो, भन्दा भन्दा बल्ल आज त्यहाँ अधिवेशन हुँदैछ। आजको दिन त्यहाँ अहिले अधिवेशन छ। कमजोरी कसको? सबै कमजोरी चाहिँ नि केन्द्रीय कार्य समिति, जिल्ला समितिहरूको मात्रै होइन।
यो तपाईँ हाम्रो पनि जिम्मेवारी हो। हाम्रो संस्कार संस्कृति बचाउने कि नबचाउने, हामी हाम्रै देशमा शरणार्थी हुने कि नहुने भन्ने बारेमा अब तपाईँ हामीले सोध्नु जरुरी छ। अहिले तपाईँहरूले सुन्नु भएको छ होला, प्यालेस्टाइनी भन्ने तपाईँहरूले प्यालेस्टाइन इजरायलको छेउमा प्यालेस्टाइनी छ, उनीहरूको भूमिमा अहिले उनीहरू आफै चाहिँ शरणार्थी भएको छ, अर्काको चाहिँ उमा चाहिँ बसिराख्नु परेको छ, खटन पटनमा बस्नु परेको छ। बङ्गलादेशमा रोहिणी भन्ने चाहिँ एउटा मुस्लिम जातिहरू, त्यहाँको अरू जातिले थिचोमिचो गरेर उनीहरू भागेर बर्मातिर भाग्न परेको छ, बर्माबाट चाहिँ लखेटिनु परेको छ, बङ्गलादेशतिर आइराख्नु परेको छ। अब हामी पनि धेरै दिन छैन अब यो अवस्था आउनको लागि। तपाईँ हाम्रो संस्कार संस्कृति भाषा लिपि सबै जे छ त्यो सबै तास्ने काम भएको छ। हामीलाई हिजो हिन्दूहरूले त्यसै गर्यो, आज हामीलाई बुद्धिस्ट भन्नेहरूले पनि त्यस्तै गरिरहेछ। नभएर अहिले क्रिस्चियनहरूले सच्चाइको नाममा आएर अझै हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई अझै त्योबाट चाहिँ प्रेरित गरिरहेको छ। यो बारेमा अब हामीले सोच्ने कि नसोच्ने, यो बारेमा अब हामी चाहिँ जागरुक हुने कि नहुने, सधैँ हामी पछि घ्याप्रीलाई मात्रै दोष दिने कि सधैँ चाहिँ पेलु सङ्घको केन्द्रीय कार्यकारी समिति र जिल्ला समिति नेतृत्व गर्नेहरूलाई हामीले चाहिँ दोष दिने। अब तपाईँ हामीले सबैले सोचेर यसलाई कसरी सङ्गठित र कसरी यसलाई चुस्त दुरुस्त बनाउन सकिन्छ भन्ने बारेमा हरेक समाजले, हरेक चाहिँ हामी बोनवादीहरूले हामी पहिचानको लडाइँ गर्छौँ। पहिचान भनेर हामी लडाइँ गरिराख्दाखेरिमा हामीले के बिर्सिनु भएन, हाम्रो संस्कार बिर्सिनु भएन, भाषा बिर्सिनु भएन, हाम्रो भेष भुल्नु भएन। अघि भर्खरै हाम्रो कोचिजीले भन्नुभयो, हाम्रो चाहिँ पोषणमा पनि केही परिवर्तन भएको छ, त्यसलाई पनि सच्याउन जरुरी छ। भाषालाई सच्याउनु पर्ने परिस्थिति भएको छ। अहिले हामी चाहिँ यहाँ तमुहरूको बिचमा बसेर, कास्कीको छेउछेउमा बसेर सबै तमुहरू भएको बेलामा हामी आफै चाहिँ निष्क्रिय छौँ। तपाईँहरू पूर्वतिर जानुहोस् त, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, ओखलढुङ्गातिर जानुहोस् त, त्यहाँको गुरुङहरू हामी त शरणार्थी भएर बसेका छौँ भन्छ। उनीहरूलाई लिम्बू राईहरूले थिचोमिचो गरेर बसेका छ। उनीहरूको भाषा छैन, धर्म छैन, संस्कार छैन, संस्कृति छैन। म पोहोर मात्रै चाहिँ ताप्लेजुङको नेगुरादी भन्ने ठाउँमा गएर आउँदाखेरिमा म त्यो बाटो चाहिँ अर्को तेह्र चाहिँ नि लालीगुराँस नगरपालिकामा एउटा चाहिँ त्यहाँ मैले अन्तर्क्रिया गर्दै गर्दै आएँ। आउने क्रममा हाम्रो तमुहरू जुन एफएमले फुकेको रहेछ, हामीहरू आउँदैछ भन्ने बारेमा आएपछि हामी त्यो बाटो आउँदैछ भनेपछि तिनीहरू एकदम जम्मा भएर बसेका छ। अनि संस्कार संस्कृति बारेमा धेरै कुराकानी भयो। अस्ति भर्खर मात्रै हामी तेह्रथुममा हामीले एउटा सङ्गठन बनाउन सङ्खुवासभामा गर्ने जुन चाहिँ हामीले प्रयास गऱ्यौँ, त्यो पनि सफल भएको छ। त्यस कारणले गर्दाखेरिमा अब हामी यो संस्कार संस्कृतिलाई बचाउनको लागि अब तँ ठुलो कि म ठुलो, तपाईँको मेरो पेय यस्तो, तपाईँको पेय यस्तो भनेर अब नबसौँ। अब त्यो एकीकृत गर्ने दिन कुनै दिन आउँछ, तर यो पेतल हुत मान्नेहरू बोनवादीहरू अब सङ्गठित हुनु पर्यो। एक ठाउँमा सङ्गठित हौँ, त्यसपछि बल्ल चाहिँ हामीले कसरी यसलाई चाहिँ एकरूपता दिन सकिन्छ भन्ने बारेमा केन्द्रीय कार्य समितिले सोचेकै छ। र एउटा सङ्गठनको हिसाबमा हिजोको जस्तो अब सङ्गठन चल्दैन। आज अघि नै भनिराख्नु भएको थियो हाम्रो स्याङ्जा बुढी बजारको हाम्रो अध्यक्षज्यूले, हामी आमा र बाबाहरू मात्रै यहाँ देखाएको छौँ, युवाहरू देखिएन भन्ने कुरो एकदम सही कुरो उठाउनु भएको छ उहाँले। अब हामीले हाम्रो जेनेरेसन गइसकेपछि त अबको पछिकोलाई हामीले के गर्ने हो, अब युवाहरूलाई हामीले कसरी यो संस्कार र संस्कृति चाहिँ नि हामीले उनीहरूलाई सिकाएर जाने हो भन्ने बारेमा हामीले सोच्न जरुरी छ। अब हाम्रो सङ्गठन पनि हिजो जसरी चलाएको थियो अब त्यसरी चल्नेवाला छैन। अलिकति चाहिँ केन्द्रीय संरचनाहरू, राज्य पुनर्संरचना अनुसार हामी चल्न जरुरी छ। र हिजो अलिकति सङ्गठन अलिकति कमजोर भयो, हामीले एकदमै प्रयास गरेका छौँ, 20 को 19 पनि भएको छ। अब यहाँ हाम्रो जिल्ला कार्य समितिको साथीहरूले, अरू हाम्रो समाजको अध्यक्षज्यूहरूले पनि कुरा चाहिँ अझै पनि उहाँहरूले खोलेर भन्नु भएन, अझै आउनुपर्छ कुरा। केन्द्रीय कार्य समितिले, केन्द्रीय कार्यालयले के गर्नुपर्छ भन्ने सुझाव आउनु पर्यो हजुरहरूले। अब चाहिँ नि किनभने अलिकति हाम्रो कार्यशैलीहरू अलिकति लथालिङ्गको अवस्थामा अझै पनि छ। त्यो कुरामा कमी कमजोरी बारेमा म चाहिँ अझ स्वीकार छु। त्योलाई चाहिँ नि हामीले कसरी सुव्यवस्थित गर्ने भन्ने बारेमा हामीले चाहिँ धेरै चाहिँ प्रयासहरू गरिरहेको छौँ। अब हाम्रो अघि भर्खरै हाम्रो खर्चहरू पनि बढी भइरहेको छ, यो बारेमा खेगीहरूले नि सोधिन पर्यो भन्ने, खेगीहरूलाई खर्च बढी भयो भनेर हामी भनिराख्दाखेरिमा हामीले कति खर्च गरेछौँ त भन्ने बारे हामी आफैले आफूलाई सोध्नु पर्यो। र अर्को कुरा, खेगीहरूको जीवनोपार्जन अहिले युवाहरूले किन सिक्न खोज्दैन त? किन अलिकति चाहिँ हातखुट्टा दह्रो भइसकेपछि किन अरबतिर दौडाउँछ त भन्ने बारेमा पनि हामीले सोध्नु पर्यो। खेगी सिक्नको लागि हामीले चाहिँ उहाँहरूलाई उत्प्रेरण गर्नु पर्यो। उत्प्रेरण गर्नको लागि, उहाँहरूको जीवनोपार्जन गर्नको लागि हामीहरूले पनि सोचिदिन पर्यो। अब घान्द्रुकको चाहिँ नि लम चाहिँ नि युके जाँदाखेरि 3 करोड लिएर आउने, हाम्रो खेब्री पज्यूले 1 लाख पनि लिएर आउन नसक्ने कारण के हो त? यो कुरो पनि हामीले सोध्नु पर्यो। हामीले पनि दिने ठाउँमा त केही मन त हुनेले त मन गर्नु पर्यो। बल्ल पो उहाँहरूको जीवन पनि त चल्न पर्यो। जब जीवनै चल्दैन त अरबतिर नदौडेर कहाँ जाने? बिहा गर्न पर्यो, छोराछोरी हुन्छ, राम्रोसँग पढाउन पर्यो, त्यही अनुसारको डिमान्ड हुन्छ। त्यस कारणले गर्दाखेरि यो बारेमा पनि हामीले अस्ति भर्खरबाट पनि अब योलाई कसरी जीवनोपार्जन गर्न सकिन्छ खेगीहरूलाई पनि भन्ने बारेमा हामीले अलिकति चाहिँ वर्कआउट चाहिँ भएको छ। यो बारेमा चाहिँ हामीले पनि हाम्रो चाहिँ अरूले पनि हामीले सोचिन जरुरी छ। र हाम्रो सङ्गठन कस्तो छ भने अहिले केन्द्रीय कार्य समिति छ, अहिले हाम्रो जिल्ला कार्य समितिहरू करिब 16 वटा जिल्लाहरूमा हाम्रो शाखा विस्तार भएको छ। अनि चाहिँ विदेशमा करिब चाहिँ 7-8 वटा हाम्रो चाहिँ नि अहिले शाखा विस्तार भएको छ। अहिले अमेरिकामा मात्रै तीनटा शाखा चाहिँ नि विस्तार भयो, गत 7-8 वटा हाम्रो चाहिँ नि विस्तार भएको छ। त्यो मध्येमा पनि चाहे विदेशमा अमेरिकामा तीनटा होस्, चाहे युकेमा होस्, चाहे चाहिँ नि उहाँ तेह्रथुम चाहिँ नि सङ्खुवासभामा होस्, तर सबैभन्दा चाहिँ नि शरीरको चाहिँ नि जुन चाहिँ नि पछाडिको ब्याकबोन भन्छ, त्यो चाहिँ नि भनेको कास्की जिल्ला समिति हो। तमु पेलु सङ्घको केन्द्रीय कार्यालयमै त्यहीँ नजिकै भएको हुनाले, त्यो मात्रै नभएर केन्द्रीय कार्यालयसँग सम्बन्धित यही जिल्लामा भएको हुनाले यसको सबैभन्दा चाहिँ नि दह्रो चाहिँ नि पिलर भनेको चाहिँ नि हाम्रो कास्की जिल्ला समिति हो। कास्की जिल्लालाई फेरि गर्ने भनेको भन्दा हाम्रो समाजहरू। त्यस कारणले गर्दा हामीले यो केन्द्रीय कार्यालय कस्तो बनाउने, केन्द्रीयको चाहिँ यो प्रचार प्रसार कसरी गर्ने, योलाई अर्कोभन्दा अलि राम्रो कसरी गर्ने भन्ने बारेमा जिल्ला कार्य समितिले केन्द्र कार्य समितिलाई सहयोग पुर्याउनुपर्छ। आज मैले चाहिँ यो घुम्ती बैठकले त धेरै प्रभाव पार्नु भएको छ तपाईँहरूले। त्यो मात्रै नभइकन अहिले तपाईँहरूले जुन चाहिँ नि केन्द्रीय कार्यालयमा गर्नुभएको छ कामहरू, अध्यक्षज्यूलाई लगायत उपाध्यक्षज्यूहरू उहाँहरू बहुत खटिनु भएको छ। त्यो जुन चाहिँ नि भौतिक निर्माणमा होस्, सरसफाइमा होस्, एकदम प्रशंसनीय काम छ। जुन चाहिँ महिला समूहहरूले, हाम्रो महिला कमिटीहरूले जिल्लाको जुन चाहिँ फोर्मल महिला व्यवस्थापन, त्यो एकदमै उदाहरणीय छ। अब हामी त्यहाँ मात्रै सीमित नभइकन अब चाहिँ के गर्नु पर्यो भने यो राज्य अब छुट्टै विधान पनि भएको हुनाले यो हाम्रो जिल्ला कार्य तमु पेलु सङ्घ जिल्ला समितिको छुट्टै विधान पनि छ। त्यो विधानलाई पनि तपाईँले अब राज्य पुनर्संरचना अनुसार तपाईँले अब चाहिँ चेन्ज गर्नुपर्छ योलाई। अब चाहिँ के हो भने महानगरपालिका भइसक्यो, त्यसपछि गाउँपालिका, नगरपालिकाहरू छ, त्यो हिसाबले तपाईँहरूले यसलाई पनि चेन्ज गरेर अब तपाईँहरू चाहिँ गाउँ गाउँ पुग्नु पर्यो, गाउँ गाउँमा अब समिति कमिटी गठन गर्नु पर्यो। त्यो हिसाबले हामी गएनौँ भने हामी अब चाहिँ नि तपाईँ हाम्रो चाहिँ संस्कार संस्कृति अब चाहिँ रहनेवाला छैन। अब जुन चाहिँ नि अघि भर्खरै मैले निर्णय पनि सुने, जुन चाहिँ हाम्रो जिल्ला कार्य समितिको कम्प्युटरदेखि लिएर हरेक ऊहरू किन्ने जुन योजना बनाउनु भएको रहेछ, एकदम प्रशंसनीय काम। यो जमाना भनेको अब चाहिँ नि प्रविधि मैत्री हो। प्रविधि अब हामीले चलाउन जान्न पर्यो। प्रविधि चलायो भन्दैमा फेरि त्यो नकारात्मक किसिमको चाहिँ प्रविधि प्रयोग गर्न भएन। त्यसलाई चाहिँ हामीले सकारात्मक किसिमले यो जुन चाहिँ कम्प्युटरदेखि लिएर हरेक कुराहरू तपाईँले जुन व्यवस्था गर्न लाउनु भएको छ, यो प्रविधि मैत्री बनाउन लाउनु भएको छ, यो कार्यको लागि म चाहिँ मुरीमुरी धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने विशेष गरेर केन्द्रीय समितिलाई कास्की जिल्लाले को समितिले अति घचघच्याउन पर्ने जरुरी छ। किनभने तपाईँहरू भनेको केन्द्रीय कार्य समितिको ब्याकबोन हो। जुन चाहिँ हामीले जति पनि सक्छौँ, जुन तेह्रथुम ताप्लेजुङबाट हामीले यो जुन चाहिँ आशा राख्दैनौँ, जति आशा राख्छौँ केन्द्रीय कार्य समितिले कास्की जिल्ला समितिसँग हामी धेरै आशावादी छौँ। भौतिक निर्माण होस्, सङ्गठन निर्माणमा होस्, हरेक हिसाबमा हामी चाहिँ तपाईँहरूप्रति हामी एकदमै आशावादी छौँ। यो आशावादीलाई तपाईँहरूले पक्कै पनि निराशामा परिणत गर्दैन होला जस्तो मलाई लाग्छ। जुन चाहिँ हाम्रो दाइ, हाम्रो लक्ष्मण दाइले, हाम्रो पूर्वको सदस्यले कुरो राख्नु भएको छ, अब तपाईँहरूले घुम्ती बैठक गर्दाखेरिमा तिनैवटा खेहीहरूलाई लिएर हिँड्ने जुन चाहिँ सल्लाह दिनुभएको छ, त्यो सल्लाहलाई पनि तपाईँहरूले अवश्य पनि शिरोधार्य गर्नुहुनेछ भन्ने म विश्वास राख्न चाहन्छु। अनि जुन खर्चको कुरो छ, यो खर्चलाई अलिकति घुम्ती बैठकमा पनि बढी खर्च जस्तो स्थिति देखिएको छ। किनभने हामी खर्च बढी चाहिँ हाम्रो चाहिँ संस्कारै खर्चालु छ। यो खर्चलाई पनि अलिकति सुव्यवस्थित, अलिकति कम खर्चमा हामी चाहिँ हाम्रो बैठकहरू हरेक क्रियाकलाप गर्दाखेरिमा त्यतातिर चाहिँ पनि ध्यान दिनुहुन म अनुरोध गर्दछु। र अन्तमा म जुन हाम्रो सिर्सीकोट जुन नौथुम समाजले जुन यो आयोजना गर्नुभएको छ, जुन हाम्रो जिल्लाको घुम्ती बैठकमा हरेक हरेक जिल्लाहरूमा के अरे समाजमा गएर जुन गर्नुभएको छ, यो नौथुम समाजलाई विशेष धन्यवाद, केन्द्रको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। र अब हामीले यो संस्कार संस्कृतिलाई जुन तपाईँहरूले गाउँबाट चाहिँ बोकेर आएर पनि यहाँ तपाईँहरूले स्थापित गर्नुभएको छ, अब सिर्सीकोट नौथुम समाज स्याङ्जाको भएको हुनाले यो 16 गते, भदौको 16 गते रामबादशाहमा, अब 16 गते हो, 16 गते रामबादशाहमा अधिवेशन छ। विशेष भूमिका यो समाजले पनि खेल्नुहुनेछ भन्ने म आशा राख्दछु। त्यो ठाउँमा गएर अलि राम्रो खालको चुस्त दुरुस्त जुन चाहिँ नि हामीले कमिटी गठन गर्न पाऊँ। त्यो मात्रै नभइकन अहिलेसम्म तमु पेलु सङ्घको के अरे जुन योजना अनुसार नेपालभरिको हामीले चाहिँ मूल्याङ्कन गर्दा स्याङ्जा जिल्लामा धेरै खुइम्बु बनेको छ। त्यो मात्र अनि त्यसपछि नवलपरासी, त्यसपछि चितवन, त्यसरी बनेको छ। र स्याङ्जा जिल्लाको के स्थिति छ भने यो तमु पेलु सङ्घ केन्द्रीय समिति गठन गर्दा संस्थापक पनि स्याङ्जा जिल्लाको हो। स्याङ्जा जिल्लाको संस्थापक पनि छ र धेरै योगदान स्याङ्जा जिल्लाको छ तमु पेलु सङ्घ गठन गर्दा, र अहिले पनि ठुलो योगदान छ। यो योगदानलाई अहिले हाम्रो वरिष्ठ उपाध्यक्षदेखि लिएर सचिवदेखि सहसचिवदेखि लिएर स्याङ्जा जिल्लाकै हुनुहुन्छ। हिजोको जिल्लामा हेर्नुहोस्, अध्यक्ष पनि स्याङ्जाकै, सचिव पनि स्याङ्जाकै।
समाज हेर्दाखेरि चार पाँचवटा समाज त हाम्रो यहीँ स्याङ्जाकै हुनुहुन्छ, नवलपरासी स्याङ्जाकै, रूपन्देही स्याङ्जाकै, त्यो हिसाबले चाहिँ नि धेरै स्याङ्जाको ठुलो योगदान छ। यो स्याङ्जा समाजले, स्याङ्जा जिल्लाले ठुलो योगदान पुर्याएको छ। अब त्यो समिति अब राम्रो समिति बनाउनको लागि यो सिर्सीकोट समाजले पनि कसरी चाहिँ यो पेतालुतालाई संरक्षण गर्न सकिन्छ भन्ने बारेमा करिब सकेसम्म त अध्यक्ष लगायत सबै चाहिँ नि जाँदा राम्रो हुन्छ। 16 गते बिहानै गएर त्यहाँ चाहिँ तपाईँहरूले पनि गाउँबाट खबर गरेर अलिकति मान्छेहरू अलि हाम्रो बुद्धिजीवीहरूलाई झराल दिन पर्यो, त्यहाँ अधिवेशनमा उपस्थित गराइदिनको लागि म अनुरोध गर्दै मेरो आफ्नो सल्लाह सुझाव र फेरि फेरि तपाईँहरूको चाहिँ कुराहरू सल्लाह सुझावलाई मैले केन्द्रीय बैठकमा राख्ने गरी हजुरहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।
सदस्य लोकेन पच्यु तमुलाई यो ड्यासमा निम्त्याउन चाहन्छु।
धन्यवाद पोजु सरज्यू। खासै मैले बोल्नुपर्ने त होइन, हाम्रो केन्द्रीय सङ्गठन प्रमुखज्यूले बोलिसक्नु भएको छ, केन्द्रको विषयमा उहाँले बोलिसक्नु भएको छ र वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ। म केन्द्रको विषयमा आज छुँदिनँ। म केन्द्रको विषयमा नछोइकन जिल्लासँग मात्रै रहनेछु। तमु पेलु सङ्घ कास्कीको यो मासिक घुम्ती बैठकका अध्यक्षज्यू, केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू, सङ्गठन प्रमुखज्यू, तमु पेलु सङ्घ कास्कीका विभिन्न पदमा रहनुभएका पदाधिकारी एवं सदस्यज्यूहरू, महिला एवं खेगी विभागका प्रतिनिधिज्यूहरू र यो आजको घुम्ती बैठकको व्यवस्थापन गर्नुहुने सिर्सीकोट तमु समाजका अध्यक्ष एवं सम्पूर्ण समाजका सदस्यज्यूहरू, म मेरो न्यानो अभिवादन, फ्योफुल्ला नमस्कार। सबैभन्दा पहिला म सिर्सीकोट तमु समाज र यो व्यवस्थापन गरिदिनुहुने जहाँसम्म लाग्छ आमाहरू नै हुनुहुन्छ, उहाँहरूलाई म आभारी प्रकट गर्न चाहन्छु। यहाँहरूले हामीलाई यो समाजको गेटबाट प्रवेश गर्ने बित्तिकै यति राम्रो राम्रो फुलको गुच्छाले स्वागत गर्नुभयो। त्यस पछाडि यति राम्रो फुलको माला, सयपत्रीको माला उधेर स्वागत गरिदिनु भयो। यसको लागि म तमु पेलु सङ्घ जिल्ला समिति कास्कीको सल्लाहकार समितिको सदस्यको नाताले आभार प्रकट गर्दै एकपटक जोरदार ताली बजाइदिनु हुन अनुरोध चाहन्छु। म मेरो परिचयबाट सुरु गरेँ। म लोकेन पच्यु तमु, हुन त यहाँहरूसँग म धेरै रूपमा परिचित छु होला। मेरो घर स्याङ्जा, मास्कोट शिवालय स्याङ्जा, वालिङ नगरपालिका वडा नम्बर 3। र विगत 9 वर्षदेखि, 9 वर्षसम्म म तमु पेलु सङ्घ कास्कीसँग आबद्ध भएर बसेँ। सबैभन्दा पहिला कास्की शाखाको सचिव हुनुहुन्थ्यो, यहीँ सिर्सीकोट तमु समाजकै सदस्य खोम प्रसाद खग्यु तमुज्यू, मेरो भेना सोल्टी, उहाँ सचिव हुनुहुन्थ्यो, तमु पेलु सङ्घ कास्कीको सचिव हुनुहुन्थ्यो। सायद तमु पेलु सङ्घ कास्कीका कार्य समिति साथीहरूलाई कतिपयलाई याद छ होला, कतिपयलाई याद छैन होला। उहाँ दुई कार्यकाल तमु पेलु सङ्घ कास्कीको सचिवमा रहनुभयो र उहाँ कार्यव्यस्तताले वैदेशिक रोजगारको सिलसिलामा उहाँ कोरिया जानुभएको छ। दुःखदको घटना घट्यो, उहाँको आमाको निधन भयो। म त्यो बेला सचिव थिएँ, जिल्लाको अध्यक्ष क्याप्टेन इन्द्रबहादुर झम्रू हुनुहुन्थ्यो। हामी उहाँलाई भेट्न गयौँ र उहाँ र मेरो एउटा सल्लाह के भयो भने, क्याप्टेन इन्द्रबहादुर झम्रू अध्यक्ष, म सचिव भएको बेला हामीले एउटा के सोच ल्यायौँ भने, अब हामी त रहनेजेलसम्म यो संस्था रहन्छ, हामीले जति योगदान गऱ्यौँ त्यति त्यो संस्थामा रहन्छ, त्यस पछाडि केही न केही त त्यो ठाउँमा राखिराखौँ न भन्ने सोचाइले हामीले अक्षय कोषको स्थापनाको लागि सुरुवात गऱ्यौँ।
जहाँसम्म यो अक्षय कोष यहाँहरूले अलि पछिल्लो क्रममा निरन्तर दिइरहनु भएको छ। र त्यसै क्रममा उहाँको आमाको निधनपछि हामी त्यहाँ भेट्न गयौँ र उहाँलाई एउटा अक्षय कोष राखौँ आमाको नाममा, र त्यो अक्षय कोष भनेको हाम्रो पुस्तौँसम्म रहने चिज हो। तपाईँ जुन कास्कीमा रहँदा तपाईँले सचिव भएर जुन योगदान दिनुभयो त्यो आफ्नो छँदैछ, तैपनि अक्षय कोषबाट अझै समाजलाई योगदान दिनुहोस् पेलुसङ्घ भनेपछि हामी उहाँलाई अनुरोध गऱ्यौँ र उहाँले सहर्ष स्वीकार गरिदिनु भयो र उहाँको ममतामयी आमाको नाममा उहाँले एउटा अक्षय कोष स्थापना गरिदिनु भएको छ, क्रिस्चियन स्मृति अक्षय कोष भनेर यहाँबाट जुन उहाँले निरन्तर दिइरहनु भएको छ। उहाँ पहिलो तमु पेलु सङ्घ कास्कीले स्थापना गरेको अक्षय कोषको पहिलो दाता यसै शीर्षकोट तमु समाजको हुनुहुन्छ। तसर्थ यसको लागि एकपटक जोरदार ताली बजाइदिनु हुन अनुरोध चाहन्छु। र मेरो दिदी धनु भची तमु यहाँ एकपटक उठिदिनु हुन पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु। कतिपयले चिन्नु भएको छ होला, कतिपयले नचिन्नु भएको छ होला। उहाँले नै स्थापना गरिदिनु भएको जुन क्रिस्चियन स्मृति अक्षय कोष छ र यो कास्कीको पहिलो अक्षय कोष र यो शीर्षकोट नै भएकोले म यहाँनिर जोड्न चाहेँ। अब म पेलुसङ्घ कास्कीको सल्लाहकार सदस्य, तर आज भने पहिलोचोटि यो नवौँ बैठक घुम्ती बैठक भइसक्दा म आज पहिलोपटक यहाँ उपस्थित भइरहेको छु। कतिपय बैठकमा यहाँहरूले खबर गर्नुहुन्थ्यो, कतिपय बैठकमा म आफै मेरो व्यस्तताले गर्दा म आउन सकिनँ, दुर्भाग्य रह्यो। तर सुखद क्षण आज म समयले म फुर्सदिलो थिएँ, तसर्थ यहाँहरूको अनुरोधलाई मैले स्वीकारेर आइपुगेँ। योभन्दा अघिल्लो कार्यक्रमहरूमा आउन नसकेकोमा म क्षमा प्रार्थी छु। र यहाँहरूलाई म आज के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने, विधानले सल्लाहकार समितिको बैठक प्रत्येक 3-3 महिनामा हुनेछ भनेर तोकिएको छ, तर मलाई पनि थाहा थिएन हाम्रो समितिमा को को हुनुहुन्छ त सल्लाहकार भन्ने मलाई थाहा थिएन। मैले आज सचिवज्यूसँग त्यो नाम लिएँ। अब म यहाँहरूलाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने, मेरा समूह जुन सल्लाहकार समूह छ, जुन यहाँहरूले कार्य समितिले यो सल्लाहकार समितिबाट हामीले हाम्रो संस्थालाई संस्था फुल्न फल्न र अगाडि बढ्नको लागि यो सल्लाहकार समितिबाट हामी सल्लाह पाउने छ भन्ने जुन यहाँहरूले अपेक्षा राख्नु भएको थियो, त्यसलाई पूर्णता दिनेछु भन्ने म प्रतिबद्धता जाहेर गर्दै अबको दिनमा मैले मेरा टिम सल्लाहकार समूहलाई म निष्क्रिय रहेको सल्लाहकार टिमलाई म सक्रिय बनाउनेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहेँ। र यहाँहरूलाई तमु पेलु सङ्घ कास्कीलाई म बधाईका साथ सम्मान गर्न चाहन्छु। थोरै अतीततिर म जान चाहेँ। हिजो म तमु पेलु सङ्घ कास्कीमा प्रवेश गर्ने बेलामा निवर्तमान केन्द्रीय अध्यक्ष रूपबहादुर गरौँ तमु अध्यक्ष हुनुहुन्थ्यो। यसै गरी उपाध्यक्षमा भुद्रुम पोला मोक्छे तमु समाजका हाल अध्यक्ष, केन्द्रीय निवर्तमान कोषाध्यक्ष क्याप्टन लक्ष्मण मोक्छेज्यू हुनुहुन्थ्यो। उहाँलाई एउटा उभिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँ पूर्व जिल्लाको उपाध्यक्षको नाताले उहाँलाई म चिनाउन चाहन्छु। उहाँ हुनुहुन्थ्यो, सायद कतिपयलाई जानकारी छैन होला, त्यो म चिनाउन चाहेँ। उहाँसँग मैले काम गर्ने अवसर पाएँ। त्यो पछाडि क्याप्टेन इन्द्रबहादुर झम्रो तमु अध्यक्ष बन्नुभयो र उहाँसँग पनि मैले काम गर्ने अवसर पाएँ। र केही साथीहरू, जुन साथीहरू आज पनि तमु पेलु सङ्घ कास्कीको समितिमा हुनुहुन्छ, जस्तै अहिलेको अध्यक्ष ओम भची तमु, कोषाध्यक्ष कृष्ण भची तमु लगायतका केही साथीहरू अझै पनि कास्की शाखामा हुनुहुन्छ। उहाँहरूले अझै पनि समय दिइरहनु भएको छ। त्यो बेलाको थोरै दुःखद क्षण कोट्याउन चाहेँ। यहाँहरू अहिले यति राम्रो अवस्थामा आइसक्नु भएको छ। त्यो बेला समाज पनि त्यति थिएन, त्यही 12-13वटा समाजहरू मात्र आबद्ध थिए। त्यसमा पनि निष्क्रिय अवस्थामा थियो। सक्रिय रूपमा नाम लिने हो भने होला द्वीप, माथि द्वीपको होला समाज, रामबजार होला ढोधी, स्याङजाली तमु समाज बुढी बजार, स्याङजा तमु समाज, यस्तै यस्तै केही समाजहरू सक्रिय थिए भने केही समाजहरू मुस्किलले आउने गर्थे। र अहिले मैले सुनिरहेको छु 28-29वटा समाजहरू गठन भइसकेको छ, उहाँहरू सक्रिय हुनुहुन्छ र यहाँहरूले गाउँ गाउँमा पनि समाज गठन गरिसक्नु भएको छ। यसको लागि काशी शाखासँग म आभार प्रकट गर्न चाहन्छु। साथै यो सम्मको अवस्था थियो। हुन त यहाँहरूले कति भोग्नु भएको छ। बैठकको अवस्थामा गणपूर्ण पनि पुग्ने थिएन, मुस्किलको लागि उपस्थिति रहन्थ्यो र हामीले के गर्थ्यौँ भने मानिट गऱ्यो र पछिल्लो मिटिङमा आउँदा उहाँहरूलाई चाहिँ त्यसमा गणपूर्ण पुर्याउने पनि गर्न पुगेको थियो। जहाँसम्म लाग्छ यहाँहरू अहिलेको टिमवर्क यति राम्रो देखिरहेको छु मैले, यति राम्रो काम गरिरहनु भएको छ। यहाँसम्म भौतिक दिनमा पनि यहाँहरूले गर्न सक्नु भएको छ। तमु पेलु सङ्घ केन्द्रीय परिषदभित्र यहाँहरूले जुन फोहोर मैला राख्ने, फोहोर मैला व्यवस्थित गरौँ भनेर जुन राख्नु भएको छ, यो अत्यन्तै यहाँहरूले गौरव कुरा बनाउनु भएको छ। केन्द्रले गर्नुपर्ने ठाउँमा जिल्ला शाखाले गरिदिनु भएको छ। त्यसैले यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। र यहाँहरूले अझै पनि केही गाउँहरू, केही ठाउँहरू जुन हाम्रो पालामा म रहँदा पनि प्रयास गरेको ठाउँहरूमा इकाइ कमिटी गठन गर्न सकिरहेको छैन। त्यो जुन ठाउँ, जुन बस्ती, गुरुङ बस्ती र त्यहाँ नितान्त हाम्रो बोनवादी, पेतालुतावादीहरू भएको ठाउँहरूमा अझै गइदिनु हुनको लागि म अनुरोध गर्न चाहेँ। जस्तै धम्पुस, ताङतिङ, या ताङतिङमा त छ तर सकिरहेको के कस्तो छ, याङजाकोट लगायतका केही ठाउँहरू छन् जहाँ नितान्त पेलोवादीहरू छन्, पेतालुतावादीहरू छन्। तर त्यसैले त्यो ठाउँमा यहाँहरू गइदिनु हुनको लागि अनुरोध गर्न चाहेँ। र यहाँहरूले जुन अहिले सचिवको मैले निर्णयबाट सुने, निर्णय पुस्तिकाबाट थाहा पाएँ, यहाँहरूले कम्प्युटर, अहिलेको दुनियाँमा कम्प्युटरको प्रविधि समेत जडान गर्न खोज्नु भएको रहेछ। म देख्छु यहाँहरू प्राय दिन जसो अफिसमा आउनुहुन्छ, अफिसमा बस्नुहुन्छ र यहाँहरू जुन अफिसलाई हिजोको दिनमा हाम्रो माइनट बुक कहाँ छ, हाम्रो टेबल कता छ, कुर्सी कता छ भनेर खोज्नुपर्ने अवस्था आउँथ्यो। यहाँसम्म भनौँ कि सायद यहाँ देख्नुहुन्छ, त्यहाँ छ होला चाहिँ हिजोको दिनमा केही जुन निर्णय पुस्तिकाहरू कमिलाले काटेको अवस्था पनि थियो। यस्तो दुःखद हुन्छ, कमिलाले काटेर, यो जुन माकुराले काटेर जालो बनाएर खाइसकेको अवस्था थियो। तर अहिले यहाँहरू यति राम्रो सुशोभित बनाउनु भएको छ। यो अवस्थामा यसरी प्रगति गरेको देख्दा तमु पेलु सङ्घ कास्कीप्रति आफूलाई गर्व लाग्छ। र यहाँहरूको अझै पनि शुभकामनाको लागि म यहाँहरूको पाइला अगाडि बढिरहोस्। र यहाँहरूसँग मैले अर्को अनुरोध के गर्न चाहेँ भने, पछिल्लो क्रममा हामीले, म आफै सचिव भएको बेला W2 Bhimbahadur झम्रुतमु अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेला हामीले के निर्णय गर्यौँ भने, अब केन्द्रको मातहतमा, केन्द्रको विधानअनुसार हामीले जिल्ला कमिटी त हामीले भयो, अनि खेकी पनि समिति गठन गर्नु पऱ्यो भन्दा खेकी समिति पनि गठन गऱ्यौँ हामीले, र महिला समिति पनि हामीले गठन गऱ्यौँ। त्यो बेला कुन अवस्थामा कसरी अवस्था के थियो भन्ने बेला त यहाँहरूले देख्नुभयो होला। यति दुःखसँग हामीले समाजबाट महिला युवा झिकाउँदा पनि नआइसके पछाडि केहीलाई हामीले जबरजस्ती जुन व्यक्तिगत रूपमा फोन गरेर पनि हामीले झिकाएर हामीले गठन गर्न पुग्यौँ। र अहिले परिवेशमा महिलाले पहिलो वार्षिकी पनि मनाइसकेको हामीले देख्यौँ, खबर पायौँ, अत्यन्तै खुसी लाग्यो। यहाँहरूले आफ्नो कार्यक्रम गर्नुका साथै वार्षिकी साधारण सभा मनाउँदै अगाडि बढेकोमा यहाँहरूलाई बधाई दिँदै यो अवस्थालाई पुनः निरन्तर दिनको लागि अनुरोध गर्न चाहन्छु। र यसै क्रममा म थोरै राख्न चाहेँ। यहाँहरूले अफिस पनि राम्रो बनाइसक्यौँ। मैले अगाडि दोष गरेँ, माइनट बुक पनि झोलामा बोकेर हिँड्नुपर्ने अवस्था थियो हिजो। हाम्रो अफिस थिएन, व्यवस्थित अफिस गर्न सकिरहेको थिएन। कहिले कता कहिले कता हामी अफिस सारिराख्नुपर्ने अवस्था आउँथ्यो, कहिले चौरमा बस्नुपर्ने हुन्थ्यो, कहिले माथि जहाँ भएको छ त्यो ठाउँमा पनि धुलै धुलो, कमिलै कमिलो भएको अवस्थामा हामीले अफिस सञ्चालन गर्नुपर्ने अवस्था आउँथ्यो। यहाँहरूले भित्री रूपमा त सुशोभित बनाइसक्यौँ, अब सङ्गठन पनि धेरै रूपमा अगाडि बढाइसक्नु भएको छ। तर तपाईँ हामीलाई अझै पनि प्रशिक्षणको खाँचो छ भन्ने मैले देखिरहेको छु। किनभने हामी जति गफ गर्न सक्छौँ, त्यो मिटिङमा होस् या कुनै कार्यक्रममा होस्, अगाडि बसेर उभिएर बोल्न सक्ने अवस्था अझै पनि हामीमा छैन। के कुरा भन्न खोजिरहेको थियो, के कुरा भन्न गइरहेको अवस्था हुन्छ। दुई चार जता हुँदाखेरि हामी धेरै कुरा गर्छौँ, धेरै राम्रा राम्रा कुराहरू गर्छौँ, तर सम्बन्धित ठाउँमा गएर हामी पोख्न सक्दैनौँ। तसर्थ अबको दिनमा यो कास्की शाखाले जसरी घुम्ती बैठकमा हिजो रुपाको विषयमा, आज छेपाको विषयमा भने जस्तै विभिन्न हाम्रो पेता ल्हुताको विषयमा जसरी खेङ्गीहरू ल्याएर प्रशिक्षण दिइराख्नु भएको छ, त्यसै गरी कास्की शाखामै आयोजना गरेर पेता ल्हुताको विषयमा प्रशिक्षण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रा विशेष गरी युवा सहभागिता र हाम्रा महिला दिदीबहिनीहरूको आमा समूहलाई बोल्ने कलाको विषयमा पनि, उद्घोषण तथा बोल्ने विषयमा पनि प्रशिक्षण दिनुहुनको लागि म यो समितिलाई आग्रह गर्दै यहाँहरूसँग अर्को अनुरोध गर्न चाहेँ भने एउटा के सन्देश बाहिर फिजिरहेको छ भन्दाखेरि, हुन त यो विषयमा तमु पेलु सङ्घ केन्द्रीय समितिले बहस गरिरहेको छ र केन्द्रले समाजलाई हेर्न सक्दैन, केन्द्रले जिल्लालाई हेर्ने हो र जिल्लाले समाज र इकाइलाई हेर्ने हो। अलिकति विषयलाई अगाडि हामीले सन्देश गएको देखिन्छ भने तमु पेलु सङ्घ भनेको जहाँ पेता ल्हुता छँदैछ, पज्यु खेप्री छँदैछ, तर त्यसको साथमा अर्को के गलत अफवाह फैलिरहेको छ भने तमु पेलु सङ्घ भनेको मारकाट गर्ने एक संस्था हो। तमु पेलु सङ्घमा मारकाट गर्ने मात्रै सहभागी बन्छन् भन्ने जुन गलत अफवाह गइरहेको छ, त्यसलाई हामीले चिर्नु छ, त्यसलाई हामीले पार गरेर अगाडि जानु छ। त्यसैको कारणले गर्दाखेरि अहिले हामी अगाडि भर्खरै हाम्रो अगाडि वक्ताहरूले भन्नुभएको थियो, हाम्रो पे एकता भएन, छ्याँ एकता भएन भनेर, हाम्रो कर्मकाण्ड एउटा भएन भनेर। जब हामी एउटै छाता मुनि आबद्ध हुँदैनौँ, तबसम्म हामी हाम्रो कुनै पनि संस्कार संस्कृति एक हुन सक्दैन। मेरो अनुरोध के छ भने पेलु सङ्घ कास्कीसँग केही समाजहरू, पोखरामै भएका केही समाजहरू, जुन समाजहरू हाम्रो तमु पेलु सङ्घ कास्कीसँग आबद्ध छैनन्, ती समाजहरूले पज्यु खेप्री नै चलाउँछन्। त्यही पज्यु खेप्रीकै खेङ्गीको अनुसार बेद गर्छन्, एक पाखे ढ्याङ्ग्रो नै बजाउँछन्, मर्द पर्द अर्को गर्छन्, एक पाखे ढ्याङ्ग्रै बजाएर लास धन्क्याउँछन्, तर हामी भित्र आउन सकिरहेको अवस्था छैन। त्यो कारण के हो भने पेलु सङ्घ, मैले अगाडि उद्घोष गरेँ, पेलु सङ्घ भनेको काटमार गर्ने संस्था हो, त्यहाँ जानु हुँदैन भन्ने उनीहरूको एक किसिमको अवधारणा गरिरहेको छ। त्यसो भनिरहँदा मैले यो काटमारको विषयमा कुरो उठाउन खोजिरहेको होइन। मैले मात्रै के भन्न खोजिरहेको हो भने हाम्रा खेङ्गीहरूको हिजो जसले जेसुकै भने तापनि हुनसक्छ, परिवर्तनको क्रममा, बसाइसराइको क्रममा हामी जता जहाँ गए पनि हाम्रो मेन थलो भनेको खोला हो। हामी खोलाबाट आइसके पछाडि, खोलामा आएर बसिसके पछाडि हामी बसाइसराइको क्रममा कोही मनाङ मुस्ताङ गए, कोही कास्की झरे, कास्की हुँदै स्याङ्जा पुगे, कोही गोर्खा लमजुङ हुँदै पश्चिमतिर गए। यहाँहरूलाई जानकारी छ, भुटानसम्म हाम्रो तमु भेटियो भने हाम्रो मूल थलो भनेको त खोलै हो नि। त्यो ठाउँमा त हाम्रो पज्यु खेप्रीहरू, हाम्रो गुरुहरूको मूल घर त एउटै थिए नि। पछि सिक्दै क्रममा कोही कसले कोसँग सिके, गुरु को कसलाई बनाउँदै गए। मानिलिनुहोस्, खोलाबाट आउने क्रममा ती आउने गुरु कता गए, कसरी गए, उसले सिकाउने अलग अलग धेरै हुन गए। तैपनि हाम्रो पेको मूल घर भनेको एउटै हो, एकै हो। तसर्थ म के भन्न चाहन्छु भने हिजो ती अहिले काटमार नगरी कर्मकाण्ड गर्नेकाहरूले पनि हिजोको दिनमा काटमार गरेर घोकीथोकी गरेर नै कर्मकाण्ड गर्ने गरेका थिए। संयोग परिवेशले गर्दा, परिवर्तित समयले गर्दा उहाँहरू बाटो बिराएर जानुपर्ने अवस्था आयो। त्यो अवस्थामा तपाईँ हामीले पनि, तमु पेलु सङ्घले पनि ती बाटो बिराएर गएकाहरूलाई हाम्रा होइनन् भन्न भएन र उहाँहरूले पनि जुन जसरी गए तापनि त्यो संस्था हाम्रो होइन, हामी अलग हौँ भन्ने मानसिकता कोही कसैबाट राख्नु भएन। अबको दिनमा कास्की शाखालाई म के अनुरोध गर्न चाहन्छु भने यसरी सबैलाई हामी एकै ठाउँमा लगेर एकै ठाउँमा एउटै छाना मुनि, एउटै छाता मुनि गोलबद्ध गरेर अगाडि बढाउनेतर्फ लैजाउँ भन्ने अनुरोध कार्य समितिसँग अनुरोध गर्न चाहेँ। र अन्तमा हामी पहिचान र परिचयको विषयलाई उद्घोष गर्ने गर्छौँ। त्यसै क्रममा मैले यहाँहरूसँग के अनुरोध गर्न चाहेँ भने निकट भविष्यमा तमु पेलु सङ्घले हाम्रो पहिचानको धरोहर झन्डा ल्याउने क्रममा छ। त्यो क्रममा यहाँहरूले झन्डालाई पनि आफ्नै किसिमले समाज समाजमा ल्याएर राखिदिनु हुन म अनुरोध गर्न चाहेँ। पहिचानको परिचय भन्ने हो भने जसरी हामी बजारमा देख्छौँ, जहाँ पनि जसको घरमा घरमाथि लुन्दा झुन्ड्याएको छ, प्रत्येक ल्होसारमा उनीहरूले परिवर्तन गर्ने गर्छन्। तर हामी बोनवादी पेलुवादी भन्छौँ, तर हाम्रो घरको पहिचान केही पनि छैन। बाहिरबाट हेर्दा घरको डिजाइन एउटै छ, कसको घर हो थाहै छैन। त्यसैले मेरो अनुरोध के छ भने हामीले पनि घरमा एउटा झन्डा राखौँ। सम्भव हुन्छ भने हाम्रो घरको छतमा एउटा कोइमोको प्रतीक राखिदिउँ, टाढैबाट हेर्दा पनि देखियोस्। मैले एउटा देखिरहेको थिएँ यो नहर मार्ग, यो औधिसर मुनि तल्लोपट्टि एकजनाको घरमा छतमा यो कोइमोको शालिक प्रतीक देखेको थिएँ मैले घरको माथि। त्यसरी केही ठाउँहरूमा हामीले त्यो प्रयास गरौँ। जस्तै स्याङ्जाको यहाँ वालिङ जानुभयो भने सिद्धार्थ हाइवेबाट हामी देख्छौँ, त्यहाँ ठुलो उसको घरको माथि छतमा कोइमोको प्रतीक राखिएको छ। सम्भावना हुन्छ भने हामी त्यत्रो खर्च गरेर घर बनाइसक्यौँ भने घरको माथि पूजाको, त्यसले पूजा कोठा बनाऊ न, कोइमो राखिदिनु होला मैले अनुरोध गर्दै। र त्यो पनि सम्भव छैन भने कमसेकम हाम्रो औपचारिक कार्यक्रम र बिहान बेलुका हामीले धुपबत्ती बाल्ने ठाउँमा एउटा कोइमोको प्रतीक त राखिदिउँ। तपाईँ हेर्नुहोस्, अगाडि नै उद्घोष भइसकेको छ, शिव, पार्वती, कृष्ण के बुद्ध के भनिसक्यो। बुद्धिस्टहरूको कार्यक्रममा तपाईँहरू जानुहुन्छ भने अगाडि अरू टाढा किन नजाउँ, तमु धिकै कार्यक्रममा हेर्नुहोस्, त्यहाँ बोनवादी पनि छन्, पछि ढेब्रेवादी पनि छन्, तर उहाँहरूले के गर्नुहुन्छ भने अगाडि बुद्धको फोटो राखेर बुद्धको लोगो राखेर उहाँहरूले कार्यक्रम गरेको हुन्छ। तर हामी पेलुवादीहरूले एउटा घुइँचो पनि राख्न हामी सक्दैनौँ। यो दुःखद अवस्था छ। त्यसैले मेरो अनुरोध के छ भने यहाँहरू, म एउटा सल्लाहकारको नाताले, एउटा केन्द्रीय समितिको नाताले यहाँहरू प्रत्येकले आफ्नो घरमा एउटा कोइमो राखिदिनु होला। कमसेकम हामी हाम्रा पाहुनाहरू आउने बेला त के हो भन्दा मेरो पेलु सङ्घको लोगो हो, मेरो पेलु सङ्घको प्रतीक हो भन्ने परिचयसम्म दिन सकौँ भन्ने अनुरोध गर्दै यहाँहरूको कार्य समितिको पुनः प्रगतिको शुभकामना व्यक्त गर्दै र कास्की शाखाको मैले सुने असोज 3 गते साधारण सभा हुँदै रहेछ। असोज 3 गते साधारण सभा हुँदै रहेछ। साधारण सभाको पूर्ण सफलताको शुभकामना। भव्य रूपमा यहाँहरूले समाजको बृहत रूपमा समाजहरूको उपस्थिति गराएर साधारण सभा गराउन सफल होस् र केन्द्रीय समितिको वार्षिक 28औँ साधारण सभा चितवनको नारायणघाटमा हुँदैछ। कास्की शाखाबाट पनि जहाँसम्म लाग्छ यहाँहरूले वार्षिक प्रतिवेदनसहित उपस्थितिको लागि अनुरोध गर्दै यहाँहरूमाझ बिदा हुन्छु। धन्यवाद।
घुम्टे बैठकको व्यवस्थापन गर्नुहुने श्री सिथिको नौथु तमु समाजका सम्पूर्ण पदाधिकारीज्यू र यसै गरी लामा समूहका सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू, केन्द्रीय सहसचिवज्यू र केन्द्रीय सङ्गठन प्रमुखज्यूलाई पनि मेरो न्यानो अभिवादन गर्न चाहन्छु। र यसै गरी सम्पूर्ण कास्की जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू र आमा समूहका पदाधिकारीज्यूहरू र यस तमु पेलु सङ्घ कास्कीलाई अहोरात्र खटेर सधैँ साथमा साथ दिने सम्पूर्ण समाजका अध्यक्षज्यूहरूलाई पनि मेरो न्यानो अभिवादन गर्न चाहन्छु। र यसै गरी आज हामी यो कतिपय आउनुपर्ने कुराहरू तपाईँहरूको अगाडि आइसकेको यहाँ स्मरण छ र हामी भर्खरै मात्र सुरु गरेको जस्तो लाग्छ। आज 9औं घुम्ती बैठक यहाँ आइपुगिरहेको छ र यो घुम्ती बैठक गरिराख्दाखेरि मलाई लगभग लगभग आजको दिनमा मलाई के भान भइरहेको छ भन्दा योभन्दा 2 महिना अगाडि दुईवटा कार्यक्रम 7औं घुम्ती बैठकमा समाजका अध्यक्षज्यू लगायत सम्पूर्णले मलाई यो केही न केही पेतालुताको बारेमा पच्यु घ्याप्रीबाट पनि यो प्रशिक्षण आउनुपर्ने भन्ने कुरो आइराख्दाखेरि हामी बल्ल दुईटा घुम्तीमा मात्र यो हामी राख्न सफल भएका छौँ। र आज साथीहरूबाट पनि उठेको छ, पच्यु घ्याप्री बलबल लाउन एकै ठाउँ भन्नुभएको छ र यसलाई पनि अब सकेसम्म हामी यसलाई पनि एकै ठाउँमा राख्नुभन्दा पनि हामी एउटा एउटा गरी गरौँ कि भन्ने हाम्रो सोचले यो दोस्रो पटक गरिरहेको छौँ। र कतिपय कुराहरू यहाँ सबै केन्द्रीय लेभलका अग्रजहरू हुनुहुन्छ, उहाँको सल्लाह सुझावले हामी हिँड्छौँ र केन्द्रको निर्देशन पालना गर्छौँ र केन्द्रको मातहतमा रहेर काम सधैँ हामी काम गरिरहेका छौँ। र आज घुम्ती बैठकको दौरानमा हामी कतिपय ठाउँमा कस्तो अवस्था पुग्यो भन्ने कुरो त यहाँहरू समक्ष कार्य समितिले अवगतै छ र जिल्ला कार्य समितिको लगभग लगभग अबको अन्तिम चरण भन्ने हामी नै छौँ। अब यहाँ अग्रजहरू भनिसक्नुभयो, कार्य समिति विस्तारका कुराहरू भयो, यी कार्य समिति विस्तारको लागि हामी अहोरात्र खटिनेछौँ। र आज यो कार्यक्रम गरिरहँदाखेरि हामी पेतालुताका बारेमा, पछ्यु घ्याप्रीका कुराहरू र हाम्रो यो गुरुङले हामी पछ्युहरूले गर्ने कार्यहरू पनि यहाँ हामी बिस्तारै यो पसिने जमर्को गरिरहेका छौँ। बल्ल बल्ल तल्ल हामीले एउटा रूपाको बारेमा, अघिल्लोचोटि रूपाको बारेमा भएको छ भने अहिले छोपनेको बारेमा भइरहेको छ। र यसै गरी हामी बृहत रूपले अर्कोचोटि हामी झ्याप्री अथवा वनबलमहरू ल्याउनेछौँ। यसलाई तपाईँहरूले साथ दिनुहुनेछ, यसलाई तपाईँहरूले सधैँ यो कार्यलाई साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र यसै गरी यहाँ आज समयले पनि नेटो काटिसकेको अवस्था छ। लगभग लगभग हाम्रो आजको बैठक पनि धेरै लामो भइसकेको छ र यहाँ यो बैठकमा आउनुहुने सम्पूर्ण, पाल्नुहुने सम्पूर्ण पदाधिकारी केन्द्रदेखि जिल्लादेखि र यो समाज घर उपलब्ध गराउने नौथुम सिर्सीकोट तमु समाजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी यहाँ यो व्यवस्थापन गर्ने सम्पूर्ण यो समाजका पदाधिकारीज्यू लगायत यहाँको सदस्यज्यूहरू र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी अबको दिनहरूमा जिल्लाले गर्नुपर्ने कामहरू पनि यहाँले सजेसन दिनुभएको छ र यसमा पनि विशेष गरी हामी यो हलबाट 2074 5 महिना 7 गते गरेको निर्णयहरू तपाईँहरूले सर्वसहमति रूपले पारित गर्नुभयो, तपाईँहरूलाई त्यो पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी आउँदाका दिनहरूमा यसरी नै पेलु सङ्घमा भएका गतिविधिहरू तपाईँहरूसँग पस्किनेछु। पेलु सङ्घले गर्नुपर्ने सुधारहरू पनि अझै पनि तपाईँहरूले औँलाउनेछ भन्ने आशा राख्दै आज समयले पनि धेरै नेटो काटिसकेको छ, सबैलाई आत्तिसकेको छ, समय लामो भइसकिसकेको छ र आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सिर्सीकोटवासी लगायत केन्द्रका पदाधिकारीज्यू र जिल्लाका सम्पूर्णलाई, आमा समूहलाई एक मुष्टमा सबैलाई धन्यवाद दिँदै र आज यो कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई विशेष गरी सिर्सीकोट नौथुम तमु समाजलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। जय पेलु सङ्घ।
ललखानु मिये हुसाले ललखानु ताल तोडे बान भोमे टोलु स्योलु पौरी लेने पिढीले खबी पेछाला खानु थरु बे चने भनी बे चने हिदु बे चने तुरु बे चने भाँड भौमै न्योहरी चने खगी माइगी उनगी मेन्गे ब्रोगी च्यागी च्योगी कोल खानु छोग्रा केल खानु छोमी केल खानु एडे एमा मर्बा म्रिबा सायो नायो कुर्चल खानु तोडो कोडो च्योडो नरम फाल्ने चोल खानु माल्ने चोल खानु फनेम पे चोल खानु मानेम भु चोल खानु आफ्नेम चचोल खानु रिनेम ह्यो चोल खानु धिनेम नाचोल खानु सेनेम नो चोल खानु क्रोइमी से थेदु सेमी स थेदु सैमी टो थेदु टोइमी मि थेदु चोस कारबा योदु खुसुरबा थेदु सियापुरा मिदो पार्ला खानु खैबर पुङ्गेल खानु सार्बै रुतल खानु क्लुबै नातल खानु फर्लु फेलमा मफेल खानु मर्लु फेलमा छुपेल खानु ओरोल नोल फेल्ला खाइरो बिसर कामा टो तदु युमर कामा ननु क्रोरी ह्यामा पागो थुदु चारे यामा रोजा थुदु होरबा पिल्ला दु न्योरबा चिल्ला दु राजा भुजा मै लेपिल खानु खोपिल खानु क्युजा भुजा मै लेपिल खानु खोपिल खानु मेजा भुजा मै लेपिल खानु खोपिल खानु मैजा भुजा मै लेपिल खानु खोपिल खानु यो मिजा भुजा दे युल पेल खाइरो बेसे पोसु केवरा केमे छमी त कोधो नुदु लिदो म्युदु स्योदो रिनु कोइदो हुर्दु मोदो थेदु सादो रुनु सिदो रोदु न्योदो म्यादु टादो पादो छुदो प्रोदु सदो तोदु मुदो हुदु लदो छेदु न्यदो प्योदु पावर न्यदु ससै कोदु काम फैदु कुम फैदु ने तदु छे तदु स्यार दुरुबे छतदु लोरिङबे छतदु नुनाबे छतदु चौडोबे छतदु क्याम खन्याल योया थोदु पलेया थोदु मोया थोदु नबया तदु छबया तदु छरिम स्यारमिङ यो खेको माङी क्याला रिमरा छे छतुल खानु स्या। धन्यवाद।
र यस्तो घुम्ती बैठक
को आमा समूहको तर्फबाट एउटा स्वागत नृत्य हुन गइरहेको छ। म कलाकारहरूको नाम बोलाउनेछु, कृपया छिटोभन्दा छिटो यो मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कलाकार हुनुहुन्छ भीमा तमु, मन्डु तमु, युमा तमु, नरमाया तमु। गीतको शीर्षक रहेको छ ए गोल्छो ए गोल्छो।
यहाँ कोही थियो?
गतिविधि सहितको स्वागत मन्तव्य राखी
हाम्रा बहिनी विष्णु भुजालीलाई म यो उभिएर चाहिँ अलि बोल्न नसक्ने, अलि बसेर चाहिँ त्यति पनि बोल्न नसक्ने मान्छे भएको भएर पहिले आफ्नो जुन गल्तीहरू छ, कमजोरीहरू छ, त्यसलाई चाहिँ पहिले अँगाल्ने भने तपाईँहरू पनि अलि ढुक्क हुनुहुन्छ कि भन्ने चाहिँ मैले आशा लिएको छु। आज यो कास्की जिल्लाको यो नौ घुम्ती बैठकमा हाम्रो यो यस समाजमा राखेको र भन्दाखेरि सर्वप्रथम त यस घुम्ती बैठकका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सारा सारा जिल्ला कार्य समितिका सदस्यहरू, महिला सदस्यहरू र यसै समाजका सदस्यहरूलाई र सदस्यहरू र हाम्रा सदस्य सबै दिदीबहिनीहरूलाई म नर्जङ गुरुङको तर्फबाट स्वागत भन्न चाहन्छु। हुन त म पहिला पहिला हाम्रो बाबुबाजेले भन्थे, मैले सुन्ने गरेको छु। त्यो बेलामा म न घाटको माझी हुँ, न त म कोटको चाहिँ नि पुजारी हुँ। मेरो हातमा केही पनि छैन। र हुनेहरूले पनि के गर्छ भनेदेखि नि एकतिर भन्छ, एकतिर बोल्छ। त्यो हुँदाखेरि मैले कसैको भाषण पनि मलाई सुन्न मन लाग्दैन र मैले पनि गर्न मन लाग्दैन। तर अहिले जुन किसिमको म दुई वर्ष त म के अरे जिल्ला कार्य समितिमा पनि बसेँ, गएर शीतल तापेँ, हाजिरी पुऱ्याएँ अनि मेरो कार्यक्रम सकियो। तर अहिले जुन जिल्ला कार्य समितिले गरिरहेको चाहिँ कुराहरू छ, त्यसमा चाहिँ नि तपाईँहरूलाई चाहिँ मैले धेरै धेरै स्वागत गर्न चाहन्छु। किनभने यसले केही मात्र भने, थोरै, धेरै त भन्दिनँ है, मैले केही गरेको छैन, तर थोरै भए पनि यो चाहिँ यस के हो भने यो बिरुवामा चाहिँ नि मल हाल्ने काम होला जस्तो मलाई लागेको छ। र जिल्ला कार्य समितिले यो हामीले चाहिँ के भन्थ्यौँ भने यो चाहिँ पेछाहरू चाहिँ एकै ठाउँमा गर्न पर्यो, एउटै गर्न पर्यो भनेर 8-10 वर्ष पहिले पे लेखन गरेको छ, त्यो पनि कहाँ गएर थन्किएको छ मलाई थाहा छैन। एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि जिल्ला कार्य समितिको र केन्द्रीय कार्य समितिको विधान कमसेकम हामीलाई उपलब्ध गराउनुहोस्। हामी विधानलाई चाहिँ नाघेर अगाडि बढिरहेका छौँ कि विधानभित्र भएर हामीले त्यो काम गरिरहेका छौँ कि, त्यो कुरामा चाहिँ मेरो विमति छ। हामी कहिले तमुवान भनेर गएका छौँ, कहिले तमुवान भनेर गएका छौँ, कहिले तमु एकता भनेर गएका छौँ। एकता भनेको के कसरी हुन्छ त? एकता भनेको कस्तो हुन्छ भनेको भने जसको संस्कार र संस्कृति मिल्छ त्यसको मात्रै एकता हुन्छ। हो त तिब्बती चाहिँ लामाको पछि लामासँग हाम्रो एकता हुँदैन। र यो भनेको विशुद्ध चाहिँ तपाईँको के हो त भन्दाखेरि धर्मसँग सम्बन्धित चाहिँ के अरे यो संस्था हो। हामीले कसै कसैले मैले भनेको सुनेको छु, यो छौदीसँग मिलिदेखि हुन्छ भनेर, तपाईँको स्वार्थ भएदेखि मिल्नुहोस्, होइन भने त्यो चाहिँ नि के छौदी भनेको एउटा राजनीतिक चाहिँ संस्कार बोकेर हिँडेको चाहिँ नि एउटा संस्था हो। तर यो भनेको के हो भन्दाखेरि शुद्ध चाहिँ नि के अरे पेता लुता। हामी त पेता लुता भनेको त हामी जन्मदा पनि पेता लुता भन्दै आयो, अहिले पनि पेता लुता भन्दै आयौँ। तर हामीले, मलाई थाहा छ हाम्रो समाजले योभन्दा पचासौँ वर्ष पहिले म यत्रो सानो हुँदाखेरि पनि नौथुम समाज भनेर त्यो नौथुममा को को आबद्ध छ भनेदेखि गुल्मीको एउटा गाउँ मुर्गा खानी भन्ने, पर्वतको दुईटा ठाउँ ढुङ्गे खर्क र बान्डारा भन्ने, सिर्सेको होल सिर्सेको अनि पिँढी खोलाको गाविस र पेलाकोट गाविसका 24वटा चाहिँ गाउँहरू मिलेर त्यो बेलामा पनि नौथुम समाज चाहिँ गरेको रहेछ। यो के हो त भने त्यो प्रगतिशील कदम हो। त्यसले के रहेछ भनेदेखि त्यो ठाउँमा त्यो ठाउँमा बिहा गर्छ कि अरू गर्छ कि अनि मर्दाखेरि के गर्ने भन्दाखेरि एउटै संस्कार बसालेको छ। तर यहाँ हामीले यो समाजभन्दा ऊ त्यो पल्लो समाजमा गयो भने अर्को चाहिँ तपाईँको ऊ देखिन्छ, के अरे संस्कार र चाहिँ संस्कृति देखिन्छ। पेलु संस्कार र संस्कृति, पेलुसङ भनेको त्यही जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यसले के बताउन खोजेको छ भनेको पेलाई बताउन खोजेको छ, अर्को लुलाई बताउन खोजेको छ, संस्कारलाई बताउन खोजेको छ। तर हामी के गर्छौँ भने र्‍याली गर्दै चाहिँ यो र ऊ यो भनेर हिँड्ने गरेका छौँ। त्यसैले आउनु शुद्ध मनस्थितिले चाहिँ यहाँ काम गरौँ न। हामीले हाम्रो यो अरू कुरा गर्दै पर्दैन। हामी लगभग स्याङ्जावासीहरू चाहिँ यहाँ स्याङ्जा के अरे पोखरामा समाज गरेर बसेका छौँ। यिनीहरूको हाम्रो मात्रै चाहिँ गरौँ न त, एकता गरेर केही कुरा पछिहरूलाई चाहिँ हामीले त्यो पहिल्यैदेखि भन्दै आएको चाहिँ त्यो तमु पेलुलाई चाहिँ सञ्चालन गरेर एउटै गर्ने भनेको कुरा कता कता थाहा भएन मलाई। त्यसो हुँदाखेरि त्यो पेता लुता भनेको हामीले संस्कार र हाम्रो चाहिँ के अरे केन्द्रीय समितिको पेलु सङ्घ र जिल्ला कार्य समितिको पेलु सङ्घको विधानले के भनेको छ र त्यो भित्र मात्रै रहेर हामीले काम गर्दाखेरि राम्रो हुन्छ भन्ने मैले ठानेको छु। हुन त भने नि मैले अहिले नै म चाहिँ अब घाटाको माथि पनि कोदोको कुरो पनि होइन भनेर भने मसँग केही पनि छैन है। तपाईँ हुनेहरूले पनि कमसेकम त्यसमा विचार गर्नुपर्छ। त्यतिकै हा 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 गरेर चाहिँ हामी पेता लुता भने पेता लुता हामीले जन्मदेखि पनि भएको थियो, मर्दा पनि हुन्छ, हाम्रो नाति नातिनी हुन्छ। त्यो उता उनीहरूले अहिले मम्मी ड्याडी भन्दै जाँदाखेरि त्यो बिर्सँदै जाला, त्यसलाई चाहिँ हामीले निरन्तर दिनुपर्छ भन्ने कुरा हो। तर सबभन्दा पहिला पेता लुता भनिसकेपछि पच्यु घेप्नेहरू चाहिँ एकता हुनुपर्छ। पच्यु घेप्नेहरूले पढ्ने वेद एउटै हुनुपर्छ। उनीहरूले गरेको चाहिँ संस्कारमा त्यो चाहिँ तपाईँको यहाँको चौकीहरूले पनि अब एउटा गर्नुपर्छ। र अर्को कुरा हामी चाहिँ मारकाट गर्ने पनि पेता लुतावादी। अहिले चाहिँ आएर चाहिँ अहिले नयाँ ऊ आएको छ, के अरे नयाँ जेनेरेसन आएको छ क्या, मारकाट गर्न हुन्न भनेर। मारकाट गरे पनि हिंसा हुन्छ अरे, त्यसका बाला काटे पनि हिंसा हुन्छ, बाला काटे पनि हिंसा हुन्छ, तपाईँले नखाने कुकुरलाई काटे पनि हिंसा हुन्छ। गाईका त्यो चाहिँ नि तपाईँको बाख्रा किन पालेको? काटेर खान पालेको, त्यसको दुध खान त होइन नि। कुखुरा किन पालेको? त्यसलाई काटेरै खान पालेको, त्यसलाई काट्दाखेरि हिंसा हुन्छ भन्ने को हो त्यो? हामीलाई जवाब चाहिन्छ। त्यसैले हिंसा भन्नेको अर्थै नजानिकन हिंसाको अपव्याख्या गरेर चाहिँ अब अहिले चाहिँ हिँडिरहेको छ। त्यसले गर्दा के हुन्छ भन्ने भने हामी पेता लुतावादीलाई अलिकति असर पारे कि जस्तो मलाई लागेको छ है। त्यसले असर पार्नुहुन्न हामीले। हामी त के गर्छौँ भनेदेखि यहाँ मान्छे मऱ्यो भनेदेखि अब यहाँ यता बाहुन छ, यता बाहुन छ, ओहो त्यहाँ बाख्रा काट्नु न, आफैले आफैलाई चाहिँ नि के गर्छ, डोमिनेट गरेर त गइरहेको अवस्था। त्यो गर्न भएन। हामी चाहिँ कस्तो छ भने अर्काको छिटो सिक्ने, आफ्नो चाहिँ बिर्सिएर राख्ने हो कि होइन भन्नु त? अहिले भर्खर भ्यालेन्टाइन डे भन्यो, न्यु इयर भन्यो, रात नै माने हुन्छ। अब हामी नेपालको गर्छ भने कताको थाहा भएन, थाहा छ। त्यसैले हामीले आफ्नो मैले भनेको जति सक्दो चाँडो हुन्छ, जिल्ला कार्य समिति हुन्छ कि केन्द्रीय कार्य समिति हुन्छ कि, यिनीहरूलाई चाहिँ के गर्नुपर्छ, गोलबन्द बनाएर हामीले चाहिँ के गर्नुपर्छ भने बल्ल हामी चाहिँ के भन्छ अलिक सफल भए जस्तो मैले ठान्छु। तर पनि अहिले त उता गयो, उताको लामाले अब के अरे यस्तो मेरोले गर्यो, अर्कोले के भन्छ भने आए आता यसो पैसा त्यो हेर्ने आता भन्ने हामीमा संस्कार छ नि अहिले पनि। त्यो संस्कार हटाउनुको लागि अहिले जहाँको पछि ल्याएर गरे पनि एउटै त हो नि सबैसम्म भन्ने चाहिँ व्यवस्था बनाउन सक्यौँ भने मात्रै हामी पेता लुताहरूले चाहिँ हामी सफल ठानिन्छौँ र त्यो जिल्ला कार्य समितिले गर्यो भन्ने कुरा आभास त्यो बेलामा मलाई हुनेछ भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। म कार्यक्रम सञ्चालिका विष्णु तमुसेलाई तिहाङलाई चु छ्योबाए बारे ताङख्रिङी बिल भिबे मौका पिमा तमु पेलुसङ कास्की जिल्ला समितिलाई ङै तर्फले ले ले धन्यवाद। छ्योबा, यो छ्योबा, चु छ्योबा चाहिँ कति नासर्बै पजुमै सायद आललाई। थाहा आरेलाई ङ्यो आपै आमै ङ्यो लिमेलाई छ्योबा, छ्योबा तमुगिर छ्योबा बिन्यु छ्योबा, छ्योबा आङि छ्योबा, छ्योबा, छ्योबालाई केमे तो बिमु? छ्योबा। प्रोगिर तो बिमु चलाई? छ्योबा। छ्योबा भन्नाले पसी छ्योबा, माया छ्योबा, सै छ्योबा, यो छ्योबा, यो टिबा, क्यु छ्योबा, क्यु टिबा। त्यो तालेन प्रष्ट तम छ्योबा। छ्योबा बिबा तो सैजा? छ्योबा पजु गुरुमै लबै ते या पूजा। चु पजु गुरुमै लम। पूजा, खास गरी पूजा, चु पूजा या छ्योबा गर्दाखेरि चैदिबै सामान जगा। स्याखु, स्याखु या स्याखु बिबा कुँ वा प्रोगिरी स्याखु, तमुगिरी कुँ। कुँ या कति ल्योर्बै पजुमति चु प्रयोग आलमना। च कुँ तिबे अर्थ, च कुँ तिदो म्या च खेगी तिबे जग्गे चाहिँ शुद्ध तम ताँग्री। च कुँ तिबिरी ङ्यो च मन्त्र तम, च मन्त्र तै जप दिबिरी कुँ ति टिदो भ्या तो के अरे पोमी सुदी स्यागी मोगी ले ङ्यो बच्दिल खाम। ताँग्री चाहिँ शुद्ध तमु। च कुँ ति टिदो भ्या च शुद्ध तै, जग्गे शुद्ध तै। च ताँग्री चाहिँ च तिबिरी ङ्यो जप दिबिरी टिसिरो स्यागी मोगी पोमी स्योदी ले ङ्यो सुरक्षा तम। चैदिबे समाना कुँ च्यु, च्यु बिबा तोजा थाहा आरे। च्यु बिबा नारै तमु, मखै तमु, म्लाइ तमु, म्लिसी तमु। च्यु अरू गुरुमै खैले थेन्यु ङदि मनाकु थे, मनाकु। तले मनाकु थे? पहिले क्रोलो पुजे बा पे कुसमा तसिरी चाहिँ च्यु कुमरी ले च्यु कुप्यो लाई। धरे तेरो च्यु कुप्यो रिसम आत फेरि च्यु कुम्ना नौ पुर्याउने, नौ मुरी पुर्याउने, नौ पाथी पुर्याउने है। मनरी आछे त आरोलम आत, नारैले आत, मखैले आत, म्लालै आत, प्रोलै आत, आछे त म्लेसिला। कैदु लबै म्लेसी, कैदु अब चब म्हिमै ल्हेमया थेबन लल्तुइ, ल्हेनी ह्योल्तुइ, चब म्हिमै ल्हे आरे तो बिया, च अनुसारले कैदु ह्योल्तुइ। कैदु लबै म्लेसी, लोकल म्लेसी, बजार म्लेसी आत। त्यो तले बिया चेन तमु च बजार म्लेसी त्यो के अरे त्यो त्यसमा ऊ आउँदैन क्या, पे आख। च जम्मा तला आङि है। छताबिरी लोकल म्लेसी चैदिमु। अनि नौली, नौली बियो तोजा आरे नाङ्लो नौली, नौली तले चैदी, कैदु चेम्तुइ, कैदु चेबा ल्युदी, कैदु थेम्तुइ, छतरी नौली चैदी। डालु, डालु, डालु तले चैदी, च्यु थेबा, च्यु फेरि नौली थेबा, धुपारा। तो के सुरु लाइन पहिले धूप जोसी मात्रै खेगीमै, लेउरीमै, पजुमै, लममै सुरुडी धूप जोदिरी के पुरा लामो छताबिरी धुपारा चैदी, स्युरी धूप चैदी। धर कैदुलाई खेमिबै माला, कैदुलाई पैरिदिबै टा चैदी। अनि फलफुल चौ चैदी, पा बदल्दी चैदी। ङ्यो खेगी मला, ङ्यो पजु ल्याबी मला, ङ्यो बेतान लुदारी पा आरेसम्म तो के आत। छतरी पा बदल्दी चैदी। अनि नगा भाले, उर्बै नगा भाले, लोकल नगा भाले। लोकल बिमु तिजरो लोकल आयो गिरिराज। है, गिरिराजले काम चलाउँछ, हैन? छ्योबा, छ्योबा लमुले कति तमुके आको म, छ्योबा लमुले कति डाँडी जो खेमु? डाँडी कुवाडो तम। तेबा, छ्योबा, केबा, रुइबा, मयबा, फ्योबा, क्रेबा, चुबा, पेबा। चु चाहिँ एउटा गर्भस्थको कुरा आउँछ क्या। तेबा भनेको के हो? मिलन। मिलन बिसेर कोमै आमै हो। आपत्ति कोमै। छ्योबा। मिलन तसेर छ्योइ। वा। मिलन तसेर छ्योइ। धरे केबा। छ्योसेरम धरम के रे मे रूप तोन्द्रिन के तोन्द्रिन के खतम त चरे। वा। क्र के, मी के, नहु के, चु के, स के, न्ह के, ले के, फो के, यो के, पलि के, तोन्द्रिन के, केबा। रुइबा। धरम फोटो पछि तजुरम आमाम रुइमन वा। रुइमा आरि। रुइम वा। अनि मैबा। धरम मैसर त रूप तेलासर चिकुदे।
मै खाइ वा फ्योबा फ्योबा विश्रम ले ताङम फ्योबा चु फ्योबै तमु वा फ्योबै तै अनि त्यो छबलाई फ्योबै बिमु तातोलाई क्या फ्योबा भन्छ। अनि अरू केलाई भन्छ अरे फ्योबा। त्यो के हो भने फ्योबा त्यसमा साथ हाल्यो नि त त्यो फोनहरू भए बसीलाई चाहिँ सो झैँ सो झैँ सरो चुकुदे दुई खाइ लला ताई वा फ्योबा भने त्यो चुबा चुबा भने चुबा तसेरो तेरो महिना प्रेलारी चुम महिना प्रेला फेरि तो महिना प्रेला पुरा तयारी ताई मी तोबल तेरो मागिर तोबल तोबल तयारी ताई वा रेडी ताई चुबा खेलियो फेरि याबलियो दोबलियो मनाल फेरि मनाल फेरि तेबा तेबा भनेको थिबा है थिबा थिबा यो 9 महिना टिम वा पछि र गाडी कोडम है कोडम। अनि छोबा कति किसिमको तम्ते छोबै फेरि कोडम तम कोडो किसिमको तम थिमी छोबा ग्यालमी छोबा युलमी छोबा तामी छोबा नेमी छोबा मोमी छोबा फोमी छोबा सोमी छोबा लामी छोबा तेरो थिमी छोबा थिमी छोबा बि केमा गएको थिमी छोबा बिबा धिरबे लागि लबै छोबा धीर छाप तर्के नव छबा तर्के जमन ग्राजो आशाव ग्राजो शान्ति तर्के योजो तर्के साप दिर्के सैर महबा तुन्द्री युर्के बिबिरी थिमी छोबा लम थिमी छोबा लम यो बोन धर्म बिम्यो तर त्यसम्म यो बिमे अझै रोसे पेदा लुदा आन्सर आलन बोम्मै भइबेरी नारायण पूजा लबा स्वस्थानी पूजा लबा छले आङी तपाईहरू अब हामी बोन धर्म भनेपछि हिन्दू धर्मको के अरे पण्डितलाई ल्याएर फेरि हामीले पूजा गर्ने आफ्नै के अरे पेदा लुदामा भएको आफ्नै पुरोहित पजु लेब्री बम्पोलम तिमी नारायण पूजा किन तल लाल्दै केमा के अरे साला तिमीले खिमी छ होला तपाईको मनोकामना सबै पुरा हुन्छ, भनेको कुरा सबै पुग्छ, घरमा सुख शान्ति आउँछ। तपाईको नयाँ घरमा प्रवेश गर्नु छ, तिमी छेउ गरेर पस्नुहोस्। तपाईले कुनै पनि राम्रो कार्यक्रम गर्दैछ भने तपाईले छेउमा गर्नुहोस् र त्यो कार्यक्रम छिमी छेउमा लदु, त्यो कार्यक्रम तपाईको एकदम राम्रो सफल हुन्छ। यो हाम्रो पेमा यो पे मन्त्र जस्तो नै हो, बढी एउटा शक्ति छ। त्यसले गर्दाखेरि कृपया गरे अब बाहुन ल्याएर होइन, बजु लेबुलाई बोलाएर तपाईँले नारायण पूजाको जग्गामा सेवा गर्नुहोस्।
तपाईको ग्रह शान्तिको लागि छोबा गर्नुहोस्, त्यसले तपाईलाई धेरै राम्रो गर्नेछ। अब क्याल्मी छोबा, क्याल्मी छोबा बिबा सैदुर लबै छोबा। यो पछि खनिहालेन, यो खनिहालेन, विदेश याबै पछि म आफै जानु पर्यो भने, टाढो टाढो जानु पर्यो भने बाटोमा केही अवरोध नआओस्, दुर्घटना नहोस् भनेर उहाँ अन्तिम आफू पुग्नुपर्ने ठाउँमा राम्रोसँग पुगोस् भनेर क्याल्मी छोबा गर्छ। त्यो क्याल्मी छोबा गर्नाले एकदम तपाईँको के अरे केही बाटोमा केही अवरोध, केही दुर्घटना यताउतिबाट बचाउँछ क्याल्मी छोबा, त्यो पनि हो। अनि पछिमा भर्ती गराउनु छ, ट्रेनिङ गरिरहेको छ या नोकरीमा लगाउनु छ, नोकरी पाएको छैन, भर्ती हुन गाह्रो भएको छ भने क्याल्मी छोबा गर्नुहोस्। क्याल्मी छोबा गरेपछि तपाईँको छोरा चाहिँ पक्का भर्ती हुन्छ या जागिर पाउँछ। क्याल्मी छोबा। कहाँ कोही आमै आफै तेरो युल्मी छोबा, युल्मी छोबा भनेले बसै यामा, यो बसै यामा झुले अरू यो बसै यादु बिहा युल्मी छोबा लदु, युल्मी छोबा लबिरी बसै यादु लेले शान्तम। तामी छोबा, तामी छोबा विवाह खबर थिरै झाइ झगडा मुद्दा पर्दिबरी त्यो मुद्दा के अरे टोना हातो बिहा तामी छोबा लदु, तामी छोबा लदु बिहा पक्का छ मुद्दा फसडा तमु, मुद्दा टोमु तामी छोबा। नियमी छोबा, नियमी छोबा विवाह बिहा लबै छोबा। यो बुहारी के अरे रिबर यान्यो छ ता टोना हातो बिहा नियमी छोबा लदु दै रिबर यादु पक्का छ ता चाहिँ छिन फान तमु, ता चाहिँ सफल तमु या फेरि बिहा लबै ओसन नियमी छोबालाई बिहा लाए झन् एकदम सानो तमु। फोमी छोबा, फोमी छोबा कोही फोमी फो केलाई भन्छ? फो तोलाई पनि फोम त चुलाइसे त्यो फोम त मृगलाई मृगलाई है हो फोमी फो त्यो शिकार के अरे गर्यो, त्यो शिकार कहिले पनि शिकार मार्न सकेन भने तपाईँको फोमी छोबा लैबेरी यादव यहाँ पक्का ग्यारेन्टी छ त्यो शिकार चाहिँ पक्का सफल हुन्छ। त्यो मैले देखेको र मैले बेहोरेको कुरा फोमी छोबा है। अगर कोही छ भने यस्तो सिकारी छ भने शिकार मारेको छैन भने फोमी छोबा लादो पक्का चाहिँ से चल्ने है। फोमी छोबा, छोमी छोबा यो चोमीले हाले तुमी छोमी होइन। व्यापार व्यवसाय, तपाईँको व्यापार व्यवसाय गरेछ, व्यापार व्यवसाय राम्रो चलेको छैन भने तपाईँले छोमी छोबा लदु तपाईँको व्यापार चाहिँ एकदम फस्टाउँछ। या चाहिँ व्यापार सुरु गर्नुभन्दा पहिले छोमी छोबालाई व्यापार लदु सुरु लदु तपाईँको चाहिँ व्यापार। लामी शिव मिले या लामी लामी छोबा त उसको आत्माले शान्ति पाओस्, स्वर्गमा राम्रोसँग बास गरोस् भनेर लामी शोभा है, बुझ्नु होइन? अब चुइया कुवाडुङ त यसको कतिवटा त यहाँ शोभा यो पनि नौवटै हुन्छ है। अघिको त्यो के अरे शोभाको डाँडीहरू पनि अध्यायहरू पनि नौवटै छ। नौवटा किन भयो भने गर्भवती 9 महिनासम्म बस्छ है, त्यसको आधारमा छ क्या। अनि हामी पढ्दाखेरि कसरी पढ्छौँ? सने सोबा कि मन टेबे फैला मुने लेबा कि मन टेबे फैला फैले लेबा कि मन टेबे फैला मने बेबा कि मन टेबे फैला स्याउजे लेबा कि मन टेबे फैला नुजे लेबा कि मन टेबे फैला स्याउजे लेबा कि मन टेबे फैला है। हामीले सुरुमा जे पाठ पढे पनि हामीले यो सने मु यो के अरे घाम जुन सबैले पुगारेको, त्यही भएर हामी बोन धर्म हो। जुन के अरे पाठमा पनि जुन काममा पनि सुरुमा हामीले यही नै पढ्छौँ। अर्को हाय सरग्याङ तेग्याङ खरमा सोबु निमा सोबु लावा सोबु स्यासो सोबु भनेर पढे, त्यसमा पनि सने मु लैने ती सबै त्यही पुगारेछ। त्यही भएर हामी बोन धर्म हो। अब कति मान्छेले भन्ने हाम्रो के अरे पेलुसम्म चाहिँ हाम्रो मूर्ति हुनुपर्छ भने हामी चाहिँ अब बोन धर्म भन्ने फेरि त्यहाँ मूर्ति त्यहाँ भगवान्को मूर्ति हुन्छ हुनुपर्छ भन्ने यो त प्रतीक हुन्छ एउटा के अरे एउटा भगवान्को नाम हामीले त एउटा कैँचो बनाउँछ नि, त्यो भगवान्को प्रतीक हो। त्यो प्राकृतिक धर्मवालाको के अरे काहीँ पनि हाम्रो के अरे मूर्ति हुन्न, भगवान्को मूर्ति हुँदैन। अब हामी बोन धर्म मानिरहेको छ, हाम्रो बाबाआमाहरूले चाहिँ उहाँ बिहान बिहान शाम बिहान चाहिँ उहाँ के अरे तपाईँको अब रामको मूर्तिमा के अरे त्यो उसको मूर्तिमा के अरे कृष्णको मूर्तिमा चाहिँ घन्टी बजाएर के अरे धुप हालेर के अरे पूजा गर्छौँ होइन। तपाईँको त्यसको ठाउँमा आफ्नो बाबुआमाको आफ्नो बाजे बज्यूको चाहिँ मूर्ति राखेर पूजा गर्नुहोस्। सबभन्दा आफ्नो चाहिँ के अरे देउता भगवान् भन्ने के अरे हाम्रो खेमा नै हो। अघि पढ्यो नि त्यही हो। अब सने सोब ग्यालमी नटेबे फैल मुने प्लेब ग्यालमी नटेबे फैल खैलिरे ल्याब खैलिरे लिएर आफ्नो फैलो छ नि त। तपाईँले ल ल के अरे कुल पालोस् या नपालोस् फैल आफ्नो फैल त छ नि त, आफ्नो खेमा त छ नि त। खैलेरी ल्याब खैलेरी आफ्नो फैलोलाई पुगारेछ, आफ्नो खेमालाई पुगारेछ। अब यो सबै यसरी जान्छ क्या। नाम त्यो अब नाम मात्रै चेन्ज हुन्छ, नामले गर्दाखेरि त्यो तपाईँको हुन्छ, तर पढ्ने चाहिँ डाँडीहरू अध्यायहरू त्यही नै हो है। अनि हामी चाहिँ त्यो डाँडीहरू पढिसकेपछि वैजु चौरुमा जान्छ। वैजु चौरुबाट वैजु चौरु भनेको पजुहरूको उत्पत्ति ठाउँ हो। हाम्रो लेटिबा यो लेटिबा हाम्रो पजु गुरुहरूको विद्या ग्रहण गरेको ठाउँ हो त्यो। त्यसले गर्दाखेरि हामी नि यो गुमैया ह्याम ताइन छोप लमैया ताने यामु फैलु लमैया के अरे फैल लमैया वैजु चौरुया वैजु चौरु हाइबेरी अब फेरि झुले तरी हाइबेरी ताले फेरि के अरे फेरि धिरियो फेरि तपाईँको वादा गर्छ। वादा गरेर के अरे नगसे नगर साहेबले त्यहाँको चाहिँ वेडा योबा वेडा योसी त्यहाँपछि थाक्यासी गर्छ, शान्ति गर्छ। जुन छेउमा गरे पनि शान्ति गर्छ, ग्रह शान्ति गर्छ, के अरे सबै ग्रह गादी नौग्रह शान्ति होस् भनेर थाक्यासी भन्छ क्या त्यसलाई। तमुगिरी थाक्यारबा भन्छ, थाक्यारबा प्रोगिरी ग्रह शान्ति है, शान्ति लमु शान्ति लबिरी खिमी छ्योबारी फेरि धान चाहिँ जाने मितेबिरी चर चर कुन भिबिरी खोए खोए लमु रूप छमु दाइ आसी मला पेमु धरे खाम। आरु छेउबारी फेरि क्यालमी छेउबा, छोमी छेउबा, घेमी छेउबा, फोमी छेउबा, चरी चरी फेरि यो खुबा छावा चाहिँ आला है। तेरो ङै त सगनिया केमा खबलासी के अरे आको न्यु क्वेसन लल खामु। कति ठाउँमा त यो छेउबा चाहिँ नगर्दो रहेछ क्या, कति ठाउँको पुजारीले चाहिँ यो छेउबा नगर्दो रहेछ। अब यो बेर चाहिँ नलिएर हो कि होइन के हो त, तर स्याङ्जातिर गर्छ कि गर्दैन तपाईँहरूको के अरे इलाकामा यो छेउबा चाहिँ एकदम राम्रो कुरा हो। यो नामले गर्दाखेरि यो राम्रो हो। छेउबा भने त राम्रो हो नि त, आछोबा भनेको नराम्रो हो, छेउबा भने त राम्रो हो नि त। त्यसले गर्दाखेरि यो सबैले चाहिँ मैले भनेअनुसार अब के को छेउबा गर्नु छ, के को जरुरी, अब के को जरुरी छ, के गर्नु छ भने छेउबा गर्नुहोस्। तपाईँको मनले जो तागेछ त्यो पुग्छ। कसैको कोही कुरा छ तपाईँलाई? छेउबा मैले भन्थेँ नि त, छेउबा भनेको त जस्तै तुई छेउबा, तुई आयो आउँदैछ पछि तुई छेउबा हो। अब जस्तै अब के पछि
म सबैको तर्फबाट एउटा क्वेसन हाम्रो बज्यू चिपालाई गर्न चाहन्छु। छेउबा, मेरो विचारमा छेउबा भनेको नराम्रो कुरालाई राम्रो बनाउनको लागि, नराम्रो ग्रहलाई राम्रो ग्रहमा चाहिँ एउटा परिणत गर्नको लागि, जान लागेको चिजलाई रोक्नको लागि, दुख बिमार भएकोलाई दुख बिमारबाट रोक्नको लागि, बन्द व्यापार असफल भएको छ भने त्यसलाई सफल पार्नको लागि, यो राम्रो पार्नको लागि गरिएको गुरुङ कल्चरमा गरिने एउटा के अरे पूजा, यो पूजालाई हामी छेउबा भन्दो रहेछ।
पूजा।
अब मैले भर्खरै देखेको छु हाम्रो सिर्सीकोट नौथुम तमु समाज एकदम बिल्कुलै नयाँ देखेको छु है, नयाँ देखेको छु। यहाँ हामीले आज तमु पेलु सङ्घबाट हामीले चाहिँ यहाँ घुम्ती बैठक गर्ने अवसर पनि पायौँ। यो समाजको उन्नति प्रगतिको लागि, यो समाजमा कुनै झै झगडा मुद्दा मामिला आपसमा भुँडी फोराफोर फुटाफुट नहोस् भन्नको लागि हाम्रो गुरुङ कल्चरमा गरिने छोपा कुन चाहिँ छोपा उपयुक्त हुन्छ, उहाँहरूले यो कुन के गर्दा राम्रो हुन्छ, यो कुरा अलिकति प्रश्न पार्दै उहाँहरूले पनि अलिक गर्नुहुन्थ्यो कि भन्ने मेरो मनको सोच है।
के अरे अधिवक्ता हाम्रो कर्णबहादुर सरले भन्नुभयो, उहाँले भनेको कुरा पनि त्यो एउटै हो क्या, मैले भनेको र उहाँले भनेको कुरा एउटै हो क्या होइन। यताबाट गयो भने उताबाट गयो भने त्यहाँ एउटै ठाउँमा जान्छ, त्यही हो कुरा, त्यही हो। तपाईँहरूले चाहिँ त्यही त मैले अघि नै भनिसक्यो, हरेक यो डाँडी डाँडीको हिसाबले सबै कुरा मैले व्याख्या गरिसकेँ। कसैले चित्त बुझे छैन, आएको यो विधमा क्वेसन लल खामो त्यो सकेसम्म मैले जाने बुझेअनुसार मैले के अरे प्रस्ताउने मैले कोसिस गर्ने छु।
मामाले सोधेको कुन छोपा गऱ्यो भने राम्रो हुन्छ भन्दैछ कि
त्यही त मैले भने नि त, कुन छेउबा जस्तै व्यापारको लागि भने नि त छोमी छेउबा गर्नु पऱ्यो नि त, व्यापारको लागि पनि छोमी।
त्यहाँ तपाईँसँग
तर पछापछिमा तपाईँको बुद्धि आएको छैन, के अरे जानमा फेल भइरहेको छ भने तपाईँको मोमी भनेको त्यो के अरे मोमी छेउबा ल है।
त्यो त अब उहाँले भन्ने कुरा यो समाजघर अब अहिले हेर्दाखेरि तपाईँ यो समाजघर चाहिँ नयाँ बनाएको रहेछ। त्यो तपाईँको यो नयाँ घर बनाएको उसमा चाहिँ छेउपा गर्न चाह्यो भने त खिमी छेउपा गर्नु पर्यो, खिमी छेउपा है, खिमी छेउपा। यो पनि समाज पनि त्यो घर हो नि त, यो सबैको घर हो, खिमी छेउपा गर्नु पर्यो है। अरू